तिम्रो बाटो रोक्दैन, तिमी हौ सम्भावना। पिर व्यथा मात्रै त्यसले गर्दा होला 20 वर्षको युवा पनि 50 वर्षको जस्तो देख्न थाल्यो हिजो। तर त्यहाँ एकजना युवा अघिदेखि हाँसिराख्नु भएको छ, तपाईँ you look handsome brother, don't worry. Ready हो गीत गाउनलाई? ल, मैले जे भन्छु त्यही भन्नु ल तपाईँहरूले, हुन्छ? माटोको कुरा, माटोकै गीत, माटोकै चुनाव चिन्ह, माटोकै कथा, माटोकै व्यथा। सबै रेडी हो? सबैले गाउनु है, सबैले गाउनु। कहिले गीत नगाउनेले पनि गाउनुपर्छ आज चाहिँ देशको लागि। सबैले गाउँदा त लाज लाग्दैन कि, एक्लै यहाँ बोलायो भने त लजाउँछ मान्छे है। ल, मेरो देशको माटोले, अझै राम्रो ल, मैले पनि राम्रो गाउँछु, अलिक त मैले पनि राम्रो गाइनँ है। मेरो देशको माटोले, मेरो देशको माटोले, आहा, गायक गायिकाको समूह चाहिँ यहाँनिर रहेछ। यो गीत लामो छ तर यति मात्रै गाउँ है। मेरो देशको माटोले, मेरो देशको माटोले मलाई आज बोलाउँदैछ बाँझो खेत र बारीहरूले है। यो गीत मैले विशेष गरी विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि समर्पित गरेर रचेको गीत हो। आज ती परदेशीहरूलाई हामी सम्झन्छौँ पथरीको भूमिमा उभिएर, नेपालको भूमिमा स्वदेशमा उभिएर ती 1 करोड जति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो माया सम्झना छ। We miss you भन्नु त सबैले। तपाईँको छोरा अहिले यतिखेर विदेशमा होला, तपाईँको छोरी विदेशमा होला, तपाईँको श्रीमान विदेशमा होला, तपाईँको श्रीमती विदेशमा होला, तपाईँको आफन्त विदेशमा होला, उहाँहरूलाई सम्झेर एकचोटि we miss you भनेर सबैजनाले भनिदिनुहोस् त। We miss you भनिदिनु त। हो, साँच्चै नै यतिखेर यो कार्यक्रम हामीलाई हेरिराख्नु भएको छ भने ती परदेशीहरूलाई पनि पथरीमै बसेर यो कार्यक्रम हेरिरहेको महसुस भएको होला। हामी नेपालीहरूलाई यो देशको माटोले यतिखेर बोलाइराखेको छ, विदेशमा बस्ने नेपालीहरूलाई पनि बोलाइराखेको छ भने स्वदेशमै पनि बस्ने नेपालीहरूलाई यो देशको माटोले बोलाइराखेको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माटोले बोलाइराखेको छ, यो देशको बाँझो खेत र बारीहरूले हामीलाई बोलाइराखेको छ। म सम्पूर्ण जेनजीहरूलाई एकचोटि हात उठाइदिनका लागि मैले अनुरोध गर्न चाहन्छु प्लिज है। यतिका धेरै जेनजीहरू यहाँ हुनुहुन्छ है, अब दुईटा हात देखाइदिनुहोस् तपाईँले। हो, यो दुईटा हातले कलम र कापी, मोबाइल र ल्यापटप मात्रै होइन, यो दुईटा हातले यो देशको माटो पनि छुनुपर्छ। ल हुन्छ, यो देशको माटोले तपाईँलाई पनि बोलाइराखेको छ, विदेशीले मात्रै नभएर यो देशको युवालाई पनि बोलाइराखेको छ। छातीमा हात राखेर भनौँ, हुन त पथरी भनेको तपाईँको चाहिँ खेतै खेत बारी नै बारीले भरिएको ठाउँ हो, तर छातीमा हात राखेर भनौँ, कति महिना भयो हामीले माटो नछोएको, कति वर्ष भयो हामीले माटो नछोएको, कति वर्ष भयो हामी बारीमा नगएको, खेतमा नगएको है। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म यहाँ पथरीमा मेरो मनको गीत सुनाउन आएको छैन, तपाईँलाई यो माटोले याद गरिरहेको छ है भन्ने कुरा सम्झना दिलाउनको लागि आएको छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी सबैजना माटो प्रेमीले एकचोटि सबैले मिलेर जय माटो भन्नु त। यो चेतनाको आवाज, यो जागरणको आवाज, आहा, यो आवाजले जाग्नेछ अब यो देश, बिउजनेछ यो देश, यो फेरि जाउँ माटो भनिदिनुहोस् न। समृद्धिका कुरा गर्छौँ, तर ती विकास र समृद्धि के हुन्, कसो हुन् भन्ने बारेमा आज म यहाँ प्रश्नै प्रश्न सोध्न चाहन्छु तपाईँहरूलाई। आज म मेरो मनको कुरा सुनाउनु भन्दा तपाईँहरूलाई प्रश्नै प्रश्न सोध्न चाहन्छु, हुन्छ? कस्तो खालको भाषण हो, प्रश्नै प्रश्न मात्रै भएको भनेर कति मान्छेले भरे फेरि स्टेटस लेख्छ होला, गाली गर्छ होला कमेन्टमा। फरक पर्दैन त्यसले, पर्छ? पर्दैन। जीवनमा सबैभन्दा ठुलो विकास हुन्छ चेतनाको विकास। चेतनाको विकासले मात्रै है हामी बाँदरभन्दा फरक बन्नेका हौँ। बाँदर पनि हामी जस्तै हुन्छ, दुईटा आँखा हुन्छ, दाँत हुन्छ, हामीहरू जस्तै। पुच्छर चाहिँ हाम्रो छैन, पुच्छर पनि हाम्रो थियो अरे भन्छ चार्ल्स डार्विनले भन्दा, पहिला प्रयोग नभएर हराएको अरे भन्छ है। हामी मान्छे कसरी मान्छे भयौँ र अरू प्राणी अरू जनावर कसरी भयो भन्ने कुरा एउटा फरक कुरा छ। एउटा तत्त्वले हामीलाई मान्छे बनाएको छ। त्यो मान्छेलाई फरक बनाउने, सर्वश्रेष्ठ प्राणी बनाउने तत्त्व भनेको हो चेतना। के हो? चेतना। त्यो चेतना भनेको चाहिँ फेरि के हो? अब प्रश्न सुरु भयो है हाम्रो। त्यो चेतना भनेको चाहिँ के हो? होइन, दोकानमा किनेर पाउँछ कि एक केजी चेतना किनेर खानु पाए हुन्थ्यो, होइन? अथवा कहीँ कतै बाबा विदेशतिरबाट पठाइदिएर पार्सलमा, होइन, पक्का बनाएर लिएर लाउनु पाए हुन्थ्यो भन्दा कपडा जस्तो एक थान के अरे चेतना किन्न पाए हुन्थ्यो, लुगा लगाएर लगाउनु पाए हुन्थ्यो भन्दाखेरि चेतना किन्न पाउने कुरा होइन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कहाँ पाउँछ त चेतना? स्कुलमा पाउँछ भने स्कुलमा पनि हुँदैन, कलेजमा पनि हुँदैन है। चेतना भनेको कहाँ हुन्छ भन्दाखेरि तपाईँको यहाँ हुन्छ, छातीमा, यहाँ हुन्छ, टाउकोमा है। सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई भन्छ चेतना। के भन्छ? सही र गलत छुट्याउन सक्ने बौद्धिक क्षमता है। त्यो जति नै पढे पनि पढ्दैमा हुन्छ भन्ने हुँदैन है। पढेको मान्छेहरू एकपछि अर्को गल्ती गर्दै पनि गइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतना न बजारमा पाउँछ न तपाईँको शिक्षालयमा पाउँछ। त्यो भनेको कहाँ पाउँछ भन्दाखेरि तपाईँ हाम्रै सोच विचार अन्तस्करणभित्र पाइन्छ। त्यो चेतना भनेको के हो भन्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सही र गलत बिचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र त्यो बौद्धिक क्षमताले फरक छुट्याइसकेपछि सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटको प्रतिबद्धतालाई चेतना भनिन्छ। त्यो चेतनाको राम्रोसँग विकास नभएको कारणले गर्दाखेरि आज नेपालमा भने जस्तो विकास भएको छैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, बुझ्ने कोसिस गर्नुहोस् है। चेतना भनेको के हो? सही र गलत बीचको फरक छुट्याउन सक्ने बौद्धिक क्षमता र सहीको पक्षमा आफूलाई उभ्याउन सक्ने अठोटलाई चेतना भन्छ। हाम्रो देश किन विकसित भएन, यहाँ देश विकास भएन भन्ने नै गुनासो सबैको होला। मैले जागिर पाइनँ, सुशासन पाइनँ, न्याय पाइनँ, केही छैन, महँगी बढ्यो, विकृति बढ्यो, भ्रष्टाचार बढ्यो भन्ने गुनासो होला हो। हाम्रो देश विकास नहुनुको पछाडि के छ भने हामीमा चेतनाको विकास राम्रोसँग भएन। म केही प्रश्नहरू राख्न चाहन्छु आज। यो मोनिटर अलिक निभाइदिनु, मोनिटर निभाइदिनु, अलिक थोरै थोरै सानो बनाइदिनु हो, यतिको यतिको है, यहाँ होइन उता चाहिँ सुन्ने हो है। चेतनाको विकास चाहिँ वास्तविक विकास हो। अब दुई चारवटा प्रश्न म तपाईँहरूलाई गर्छु, हुन्छ? हुन्छ। हामी सबैलाई देशको माया लाग्छ? देशलाई माया गर्नु सही कि गलत हो? हो। देशलाई माया गर्नु, आफ्नो परिवारलाई माया गर्नु, इष्टमित्रलाई माया गर्नु, प्रकृति पुरैलाई माया गर्नु, यो उड्दै गरेको चराहरूलाई पनि माया गर्नु सही विचार हो भने त्यो चाहिँ के हो? चेतना हो कि होइन? देश बेचेर खानु सही कि गलत हो? गलत हो कि सही हो? गलत हो, हो गलत हो। भ्रष्टाचार गर्नु सही हो कि गलत हो? गलत हो, होइन? हाम्रो चेतनाले गलत भन्छ नि, भन्दैन? हो। देशको नदीनाला बेच्नु सही हो कि गलत?
छैन। सम्पूर्ण क्यामेराबाट सम्पूर्ण 3 करोड नेपाली र यो भाषा बुझ्ने नेपाली भाषीलाई भनिरहेको छु, यदि चोर हो भनेर थाहा पाइ पाइ त्यो चोरलाई नै भोट हालिराख्नु, कानमा बोकेर बोलाइराख्नु हो, त्यो सही हो कि गलत हो? यदि त्यो गलत हो भने नेपाली समाजले किन त्यसै गरिरहेको त? प्रश्न गर्न चाहन्छु म, नेपाली समाजलाई प्रश्न गर्न चाहन्छु। एमसिसी डाइरेक्ट कुरा लैजाउँ। एमसिसी भनेको सही हो कि गलत हो? गलत हो, होइन? है, हामी कस्ता पुर्खाको सन्तान, मैले बारम्बार भन्ने गरेको छु। हाम्रो पुर्खाले तल बेसी खोलाको तीरदेखि माथि लेकसम्म बारी बिराइदिनु भयो, भएन? भयो कि भएन? हामी यहाँ धेरै जसो मान्छेहरू वही पहाडतिरको इलाकाबाट आएका छौँ, कि त हाम्रो पालामा आयौँ, कि त बाउको पालामा आयौँ, कि त बाजेको पालामा आयौँ। त्यति धेरै पौरखी पुर्खाको सन्तान आज है भात खाएको भाँडा पनि धुनु मन लाग्दैन, त्यतिकै राख्छु, पुछपाछ गरेर भरे बेलुका त्यसैमा थापेर खान्छु भन्ने भइसक्यो। अलि हाँस, अलि हाँस, त्यस्तो भयो कि भएन? हो है। एउटा मैले सुनाउँदै गएको एउटा जोक सुनाउँछु सानो। दुईजना अल्छी यस्तै पुसमा जाडोमा सुतिरहेको थिएछ। चोर आएर कम्बल होइन, अब त्यो चोर अब होइन, चोर त चलाक हुन्छ, त्यसलाई फेरि चलाक भन्नुपर्ने फेरि बाध्यता यहाँ छ, हाम्रो समाज त्यो खालको छ। अनि ओढिराखेको कम्बल चोरेर लगेछ। अनि पहिलो अल्छीले चाहिँ भनेछ, ओइ ओइ भनेछ। दोस्रोले ओइ जान, त्यो चोरले कम्बल लग्यो क्या, त्यो के अरे खोसाएर ले भन्नु। अँ थाहा छ थाहा छ। दोस्रोले चाहिँ भनेछ, थाहा छ थाहा छ, मलाई थाहा छ, त्यसले लग्यो, ठिक छ छोड्दे, भरे यो फेरि तन्ना लिनु आउँछ नि त्यतिखेर पक्राउला भनेछ। अलि हाँस। त्यो खालको अल्छी भइसक्यो हामी। त्यसले गर्दाखेरि चेतनाको कुरा नम्बर 1 आउँछ भने दोस्रोमा आउँछ पसिनाको कुरा है। हामी हाम्रो देशमा यति धेरै श्रम गरौँ, यति धेरै श्रम गरौँ कि काम मात्रै काम मात्रै एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै सबैले भनौँ न, काम मात्रै एकचोटि भनौँ त सबैले, काम मात्रै काम मात्रै सबैले भनौँ न, काम मात्रै काम मात्रै, यता हेऱ्यो काम, उता हेऱ्यो काम, काम मात्रै काम मात्रै, यताकोले नभन्ने हो कि क्या हो? काम मात्रै काम मात्रै काम मात्रै काम मात्रै, पसिनाको धारा तुरु पसिनाको धारा 24 घन्टामा 18 घन्टा काम गर्छ अरे। हामी कति गर्छौँ? 18 दिनमा 1 घन्टा पनि गर्दैनौँ, गर्छौँ? गर्दैनौँ है। पसिना बगाउनु त मन पर्नै पर्दैन आदरणीय दाजुभाइ दिदीबहिनीहरू। अल्छी लाग्यो? अल्छी लाग्यो भने यसो गर्नु त सबैले दुई हात, सबैले सबैको दुई हात हेर्नु त सबैले, यतातिर पनि हेर्दै, यतातिर हेर्दै, यतातिर हेर्दै सबैले। यति नखा पनि गर्न सकिँदैन भने देशको मान्छे हामीले गफले भन्दैन हो। अल्छी लाग्यो भने दुईटा हात यसो गरिहाल्नु है, मलाई सम्झिने दुईटा हात यसो गर्नु है। यस्तो खालको अल्छी भयो। विभिन्न सामाजिक संरचनाले काम गर्ने मान्छे सानो हो, काम गर्नु हुँदैन, हामी त पढी लेखेको, हामी त हाकिम बन्नुपर्छ, सिसाको अफिसमा घुम्ने, कुर्सीमा घुम्ने हो है मान्यता। तर अफिसमा गर्ने कामले भात दिँदैन होइन। म धरान उपमहानगरपालिकाको प्रमुख, मेरो पनि अफिस त छ होला नि त, कि छैन? त्यो अफिसमा घुम्ने कुर्सीमा घुम्दा घुम्दा रिङ्गटै चल्छ। पेपर वर्क मात्रै हो, पेपर वर्क मात्रै हो। अफिसमा गर्ने काम भनेको कागजी काम मात्रै हो। उत्पादन भनेको पसिनाले मात्रै दिन्छ। जब तपाईँको पसिना यो माटोमा चुहिन्छ नि है, फेरि पसिना चुहाउनलाई के चाहिन्छ? माटो चाहिन्छ। जब पसिना माटोमा चुहिन्छ अनि मात्रै त्यहाँबाट अन्न अङ्कुरित हुन्छ। त्यो अन्न खाइसकेपछि मात्रै कागज यसो गर्न सकिन्छ, बोल्न सकिन्छ। त्यसो भएको कारणले गर्दाखेरि चेतनाको क्रान्ति र पसिनाको क्रान्ति हो श्रम संस्कृति। यहाँहरू सबैजनालाई श्रम संस्कृतिमा हार्दिक स्वागत गर्न चाहन्छु। अल्छी लाग्यो? अल्छी लाग्यो? हो, अल्छी लाग्यो भने फेरि मेरो एउटा गीत छ, ए अल्छीको राजा भन्ने सुन्नु भएको छ है? अल्छी गर्नु हुँदैन। के को अल्छी बिच्चामा है? म त रातै नपरेर हुन्थ्यो भन्छु होइन, श्रमदानमा जान्छु, रात परिहाल्छ, घर जाने बेला भइहाल्छ, ठुक्क भन्छु। काम गरेको गरेकै, काम गरेको गरेकै, काम मात्रै काम मात्रै भइरहेछ कि यत्रो सानो होइन। यो घरभन्दा ठुल्ठुलो मान्छेहरू या गरेर हिँड्ने नेताहरू कहाँ हो, कहाँ हो, कहाँ हो, कता होइन। मुसाको दुलोतिर खोजिँदा पनि थिएन, थियो है। त्यसरी चलिराखेको बेला यो देश जिम्मा लिन चाहन्छु, के अरे सक्छु भनेर जाने 3 करोड नेपालीमा कोही एकजना थियो भने त्यसको नाम हर्क साम्पाङ थियो कि को थियो हो है। तर त्यो सिंहदरबारलाई जलाउनका लागि बाध्य बनाउने अनि त्यो सिंहदरबारलाई फेरि विदेशी षड्यन्त्रहरू गरेर तपाईँको लुकी चोरी बसेर जलाउने है। 75 जना मान्छे मऱ्यो कि कतिजना मान्छे मऱ्यो? हो, 75 जना शहीद भए, थुप्रै जेन्जीहरू मरे, कसैको छोरा मऱ्यो होला, कसैको नाति मऱ्यो होला, रोइराखेको होला। त्यस्तो खालको आन्दोलनको उत्कर्षमा पुगेर लुक्ने मान्छेहरू चाहिँ फेरि अहिले गठबन्धन कि गाँठो बन्धन कि गाँठे बन्धन गर्दै आउँदै रहेछ। अलि हाँसिदियो, अलि हाँसिदियो, अलि हाँसिदियो है। एउटा पक्ष छ सिंहदरबारलाई आफ्नो पार्टी कार्यालय बनाउने, सर्वोच्च अदालतलाई आफ्नो पार्टी कार्यालय बनाउने, अनि त्यसरी आक्रोश नेपालीको मनमा वितृष्णा मात्रै पैदा गराउने काम गर्नेहरू। अर्को पक्षमा छ त्यही दाउ खोजेर तिनीहरू सबै जलाउनुपर्छ भन्नेहरू है। दुई थरीकै गठबन्धन, गठबन्धन भनिदिनु त एकचोटि, गठबन्धन भनिदिनु न हौ, अलिक खिसी टिउरी गरिदिनुपर्छ क्या। गठबन्धन है, गाँठो बन्धन भनौँ अब, गाँठो बन्धन है, गठबन्धन र गाँठो बन्धन गरेर एकातिर कसले भन्छ तँलाई चुनाव पछाडि, यता कसले भन्छ तँलाई म देखाइदिन्छु यसो गर्नु न, के नचाहिने कुरा, नचाहिने कुरा के है। सबै नेपालीलाई तपाईँको चाहिँ त्यस्तो बेल्चा र गैँती बोकेर हिँडाउनु त छैन होइन, बाँझो बारी खनाउनु त छैन, युवालाई त के अन्न रोपेर तपाईँको चाहिँ भात पकाएर खायो भनेर भोकै हिँडिरहेको युवालाई भन्नु त छैन, तँलाई पुरानोले फेरि नयाँहरू पनि गठबन्धन कि गाँठो बन्धन अरे तँलाई है। म छक्क पर्छु, छक्क पर्छु भनौँ न एकचोटि, छक्क परेकै हो, परेकै हो, छक्क पर्छु है। रिजन के हो भन्दा त तँलाई पक, तँलाई पक, कर्ममा त बुझ्नु तँलाई पक, तँलाई घोक्रे ठ्याक, फेरि यता तँलाई पक। प्रतिशोधको राजनीति चाहिन्छ कि प्रगतिको राजनीति चाहिन्छ यो देशमा? त्यो प्रगतिको राजनीति, श्रमको कुरा, पसिनाको कुरा, चेतनाको कुरा, सही र गलत बीचको फरक छुट्याउनुपर्छ भन्ने अभियान यी सारा लिएर आएको एउटा शक्ति छ। तपाईँको शक्ति, तपाईँको घर आँगनको शक्ति, तपाईँको परिवार, तपाईँको मनभित्रको एउटा विचार बोल्ने शक्ति छ। त्यो हो श्रम संस्कृति। त्यो दुईटा महाभिडन्तहरू बीचमा यो देशलाई बचाउनुपर्छ भन्ने माटोबाट निस्किएको एउटा शक्ति छ। त्यो शक्ति तपाईँको शक्ति हो कि होइन? त्यही शक्तिको नाम हो श्रम संस्कृति। हामी कोहीसँग गठबन्धन, गाँठो बन्धन कि गाँठे बन्धन गर्नेवाला छैनौँ है। त्यस्ता फटाहरू, जो फटाहरूले गरिब दुखीको टाइममा बचत राखेको पनि बचत हिनामिना गरेर 5 करोड कि कति तपाईँको धरौटी दिएर निस्केको छ है। आफ्नै सहकार तपाईँको त्यस्तो मान्छेहरूलाई यो देश सुम्पिदियो भने भोलि के गर्ला है? त्यसो भएको कारणले भित्तामा हाम्रो फोटो झुन्डाएर हाम्रो नाति पनातिले नथुकोस् है, नथुकोस्, नथुकोस् भन्दैछु म। खबरदारी गर्दैछु मैले है, खबरदारी गर्दैछु। थुकाइ खानु नपरोस्, आफ्नै नाति नातिनीको थुकाइ खानु नपरोस्। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, अब हामी सचेत बन्नुपर्छ। मैले सुरु गरेँ मेरो कुरा कहाँबाट, कुन शब्दबाट भन्दा चेतना। चेतनाले चेतनाले तपाईँले सही र गलत बीचको फरक छुट्याउन सक्ने गरी बन्नुपर्छ। हामी सचेत र सहीको पक्षमा आफूलाई उभ्याउनुपर्छ र सही मान्छेलाई, सही पार्टीलाई यसपालि तपाईँहरूले भोट हाल्नुपर्छ है। मैले बारम्बार भन्दै गरेकै कुरा फेरि दोहोऱ्याउँछु। हामी नेपालीहरू 1 केजी आलु किन्दा पनि बोराभरि छानेर लान्छौँ। बिग्रेको आलु, कुहिएको आलु लान्छौँ र घरमा कुहिएको आलुको तरकारी खान्छौँ र एक छाक नाथे तरकारी खानका लागि त आलु पुरै छानेर लाने नेपालीले यो देश राख्ने कि नराख्ने, विदेशी दलाल हो कि होइन, यही देशको शक्ति हो कि विदेशको शक्ति हो, कस्तो हो मान्छे, भ्रष्टाचारी हो कि कस्तो हो भन्ने कुरा हेरेर बुझेर भोट हाल्नुपर्छ कि पर्दैन यसपालि? म त्यो भन्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, होइन? पशुपतिमा अब त्यहाँनिर भक्तजनहरू यसो नरिवलहरू केहरू धुपहरू लगेर बिचरा बेच्नु खसेर हालिदिन्छ। गरिबको पेटमा लात हान्ने मान्छे तपाईँलाई सरकार चाहिएको हो? हो भने हो भन्नु है, म जबरजस्ती गर्नेवाला छैन। गरिबलाई त कसरी हुन्छ उसलाई राहत दिने, साथ दिने, होइन, मौका दिने, अवसर दिने सरकार पो चाहिएको त हामीलाई, होइन र? सिङ्गापुरको यस्तो, स्विजरल्यान्डको यस्तो, त्यति साह्रै सिङ्गापुर, स्विजरल्यान्ड, अमेरिकाको मोह छ भने त्यही गएर बस्छौँ त हामी, होइन? कोही त गएको पनि फेरि फर्केर आएछ, नागरिक त्यहाँ गएर गएको फेरि फर्केर आएछ। नचाहिने नचाहिने, होइन? हामी यो देशलाई न अमेरिका जस्तो बनाउन चाहन्छौँ, न सिङ्गापुर, न स्विजरल्यान्ड। यो देशलाई आफ्नै खुट्टामा उभिने देश बनाउन चाहन्छौँ हामी, होइन? अहिले लर्खराएर लरबराएको देश छ नि, होइन? त्यो इस्कुसको तपाईँको लहरा जस्तो छ क्या हाम्रो देश त, बिचरा यस्तो, होइन, यस्तो भइरहेको छ। चिप्ले किरा आउँछ, टोक्छ, फटेङ्ग्राले पनि आउँछ, खान्छ, यस्तो भइसक्यो हाम्रो देश त। त्यो तपाईँको इस्कुसको लहरा जस्तो भएको देशलाई, त्यस्तो बनाएको, यिनीहरूले फटाहरूले बनाएको देशलाई हामी शक्तिशालको रुख जस्तो तपाईँको, होइन, सयौँ वर्षसम्म ठाडो, सयौँ वर्षसम्म बाँच्ने, तपाईँको युगौँ युग बाँच्ने इनफ्याक्ट देश बनाउन चाहन्छौँ। तपाईँले मलाई साथ दिने हो? आदरणीय दाजुभाइ दिदीबहिनी, धेरै कुरा नगरौँ अब। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो रोक्दैन, तिमी हौ सम्भावना। तपाईँले हात माथि, हात माथि। घाम पानीले रोक्दैन, भिर पाखाले।
कस्तो भयो हो? नाच्नु भयो? रमाइलो भयो? हो, सधैँभरि रमाइराख्नुपर्छ। फेरि एउटा गीतमा नाचौँ त? ल।
यस कार्यक्रमलाई